यो चाहिँ नागेश्वर महादेव मन्दिर हो, एज you can C. अनि यो चाहिँ एक्चुअली हाम्रो झन्डा पार्क हो, एज you can C. यो पुरा नेसनल फ्ल्यागहरू देख्नु भइरहेको छ नि, यो चाहिँ झन्डा पार्क हो। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me a blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day, another vlog. So guys, आज म धेरै धेरै लङ टाइम पछि फेरि तपाईँहरू सामु नयाँ ब्रान्ड न्यू ब्लग लिएर आएको छु। तपाईँहरूले मेरो योभन्दा पहिलाको ब्लग हेर्नु भएको छैन भने चाहिँ you can go on my channel and check it out है। मेरो पहिलाको योभन्दा अगाडिको ब्लग चाहिँ फर्पिङ भाइरल ब्रिजको बारेमा थियो, त्यो चाहिँ पार्ट 1 ब्लग थियो। अब मैले जुन ब्लग हाल्न लागिरहेको छु नि, यो चाहिँ अब मेरो पार्ट 2 ब्लग हुनेवाला छ। यो पार्ट 2 ब्लग चाहिँ खासमा यही हाम्रो फर्पिङको बानसबरीको नागेश्वर महादेव र झन्डा पार्कको बारेमा हुनेवाला छ है। नागेश्वर महादेव मन्दिर चाहिँ तपाईँहरूको खासमा यस्तो देखिन्छ है। मैले सर्ट्समा रिसेन्टली पनि हालेको थियो, तपाईँहरू कतिजनाले चेक गर्नुभयो होला। यो चाहिँ नागेश्वर महादेव मन्दिर हो, एज you can C. यो चाहिँ नागेश्वर महादेव मन्दिर हो। अब चाहिँ म तपाईँहरूलाई झन्डा पार्क देखाउँछु है। अनि यो चाहिँ एक्चुअली हाम्रो झन्डा पार्क हो, एज you can C. यो पुरा नेसनल फ्ल्यागहरू देख्नु भइरहेको छ नि, यो चाहिँ झन्डा पार्क हो। यसमा कमेन्ट आएको थियो कि यो ठाउँ चाहिँ एक्ज्याक्टली कता हो भनेर होइन। नागेश्वर महादेव मन्दिर र झन्डा पार्क एउटै ठाउँमा पर्छ है, जुन भनेको चाहिँ फर्पिङको बानसबारी भन्ने ठाउँमा पर्छ है। बानसबारी होइन है गाइस, बाँसबारी हो। मैले अलिकति प्रोनाउन्सिएसनमा मिस्टेक गरेको छु। तपाईँहरूले इफ त्यो ठाउँ सर्च गर्न लाग्नु भइरहेको छ भने चाहिँ नागेश्वर महादेव सर्च गर्दा भयो, नभए फर्पिङको बाँसबारी झन्डा पार्क भनेर पनि सर्च गर्दा हुन्छ। गुगलमा यसरी सर्च गरेर पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ है। यो ठाउँ चाहिँ खासै धेरै टाढा पनि छैन गाइस, जस्ट यहाँबाट लाइक 25 देखि 30 मिनट हो काठमाडौँदेखि चाहिँ, which is really really best place for you guys. मसँग यो ब्लगको क्लिपहरू पनि मसँग छैन है, कज मेरो रिसेन्टली योभन्दा अगाडिको ब्लगको पनि क्लिपहरू उडिसकेको थियो र यो ब्लगको पनि क्लिपहरू उडिसकेको थियो कि सँगसँगै उडेको हो। यो अहिले रेनी सिजनले गरेर पनि अब कतिपय टाइममा चाहिँ म ब्लग पनि गर्न पाउँदिनँ होला। अब you know that नेपालको रोडको सिचुएसन कस्तो छ, ठाउँहरू यताउता जानलाई पनि कति रिस्क लिएर जानुपर्छ भनेर। सो don't worry, म अब छिट्टै नयाँ नयाँ ब्लगहरू पनि म आगामी दिनमा मोटो ब्लगको थ्रुबाट ल्याउनेवाला छु। सो यति नै भन्दै म अब यहीबाट मेरो भोइस ओभर गरेर अब ब्लग स्टार्टिङ गर्छु है। So let's get into the vlog है त ल गाइस।
पहिला सुरु चाहिँ तपाईँहरू रिङ रोड हुँदै यहाँबाट चाहिँ बल्खु लाग्नुपर्छ है। अनि बल्खु लागेपछि तपाईँहरू यहाँबाट चाहिँ राइट लिएर यहाँबाट चोभारको बाटो हुँदै लाग्नुपर्छ है। यो चाहिँ तपाईँहरूको चोभार है। चोभारको यो साइडमा मञ्जुश्री पार्क देख्न सक्नुहुन्छ है। अनि चोभारको रोड हुँदै यहाँबाट सिधै सिधै तल हुँदै तपाईँहरू यहाँबाट टौडा लाग्नुपर्छ। ल गाइस, हामीहरू ठ्याक्कै टौडा रोडतिर आइपुग्यो है। अनि यहाँबाट चाहिँ तपाईँहरूले ब्युटिफुल टौडा लेक स्पट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ तपाईँहरू यो दक्षिणकाली नगरपालिकाको गेट छिर्नुपर्छ। तपाईँहरू यहाँबाट बाँसबारीको वरी रोड आइसकेपछि चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ नेपाल झन्डाको पार्क स्पट गर्न सक्नुहुन्छ है, यहाँबाट माथि। ओके गाइस, यो ठाउँको नाम चाहिँ बाँसबारी हो है। अब नागेश्वर महादेव र झन्डा पार्कको लागि चाहिँ तपाईँहरूले यहाँबाट राइटतिर मोड्नुपर्ने हुन्छ है। राइटतिर चाहिँ तपाईँहरूले यहाँबाट एउटा दक्षिणकाली नगरपालिका समथिङ अफिस लेखेको छ है। यहाँबाट तपाईँहरू राइट मोडेर चाहिँ माथि पार्किङको लागि जान सक्नुहुन्छ है। बाइक पार्किङ गर्नु छ भने पनि तपाईँहरूले यो उकालो चढेर जान सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो बाइकलाई चाहिँ सुरक्षितको साथमा यहीतिर पार्किङ गर्न सक्नुहुन्छ है। ल गाइस, यहाँबाट चाहिँ तपाईँहरूले बब्बाल अक्खा फर्पिङ र ललितपुरको किलर भ्यू देख्छ है माथिको यो भर्याङको साइडबाट चाहिँ। यो चाहिँ एक्चुअली तपाईँहरूले बाई रोडबाट देख्ने भ्यू है, यस्तो देख्छ है तपाईँहरूले नागेश्वर महादेव जाने माथिको बाटो। ओके गाइस, तपाईँहरूको नागेश्वर महादेवको इन्ट्री गेट चाहिँ यहाँबाट स्टार्टिङ हुन्छ है। तपाईँहरूले यहाँबाट चाहिँ भर्याङ चढ्दै माथिसम्म पुग्नुपर्छ है, टिल the top. तपाईँहरूको सिँढी चाहिँ यस्तो देख्छ है। तपाईँहरूले यहाँबाट अलमोस्ट 3 देखि 4 वटा जति सिँढीहरू पार गर्दै अगाडि बढ्नुपर्छ है माथि पुग्नलाई। At that top you can spot the Trishul है गाइस। त्यो त्रिशूल पार गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो ओम लोगो पार गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँहरू यहाँ आइपुगिसकेपछि चाहिँ तपाईँहरू लगभग नागेश्वर महादेवतिर पुगिसक्नुभयो सम्झिँदा हुन्छ। अनि यहाँबाट राइटबाट हेर्नुभयो भने चाहिँ बब्बाल भ्यू देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ तपाईँहरूले केही सिनेमेटिक सर्ट्सहरू राखिदिन्छु, जुन चाहिँ हाम्रो विदुर साथीले खिचेको थियो है।
ल गाइस, नागेश्वर महादेव भनेको चाहिँ यही हो। एज you can C यस्तो छ है, पुरा आउटलुक्स यस्तो बवाल तरिकाले बनाएको छ। पुरा यो साइड साइडमा नागिनहरू सापहरू देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो शिवजी, एज you can C पुरा राम्रोसँग मजाले बसिरहनु भएको छ। र यो माथिको जति पनि डिजाइनहरू बनाएको छ नि यस्तो बवाल लागेको थियो मलाई यसो हेर्दाखेरि। म साँच्चै भन्छु गाइस, यो ठाउँ आइसकेपछि तपाईँहरू you will fall in love with this place के। ल गाइस, यो चाहिँ तपाईँहरूको गुफा है, एज you can C यस्तो देख्छ है। यो नागेश्वर मन्दिरभित्रको गुफा पुरा यहाँ भित्र देउता देउताहरू सजाइरहेको छ। म चाहिँ जान पाएको थिएन, तर मेरो साथी चाहिँ भित्र छिरेको रहेछ होइन। पुरा लाइट वाइट राखेर यो देउता सेउता देख्न सक्नुहुन्छ है, दूरदर्शन गर्नु होला मजासँग। यहाँतिर साइडमा पनि शिव देउताको स्ट्याचुहरू देख्न सक्नुहुन्छ है, मजाले दूरदर्शन गर्नु होला। गुफा चाहिँ एकदम चुम्मा बबाल लाग्यो है मलाई। यो क्लिप चाहिँ मेरो साथी पुरुषोत्तमले खिचेको थियो होइन, अनि साइडमा मैले ब्लगिङ गरेको देख्न सक्नुहुन्छ है। र यो चाहिँ भ्यूहरू उसले उसको मोबाइलबाट खिचेको धन्न सेभ रहेछ। अनि त्यसपछि चाहिँ हामीहरू यहाँबाट चाहिँ झन्डा पार्कको लागि लागेको थियो होइन। अनि झन्डा पार्क जानको लागि चाहिँ तपाईँहरू यो बाटो हुँदै यहाँबाट ओह्रालो लिँदै जानुपर्छ है। बाटो चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है। Then तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ नेसनल फ्ल्याग स्पट गर्न सक्नुहुन्छ है। तपाईँहरूले फेरि यहाँबाट चाहिँ अक्खा किलर भ्यू फेरि स्पट गर्न सक्नुहुन्छ है झन्डा पार्कको यो बाटो हिँड्दै हिँड्दै गइसकेपछि। So guys, here you go, हाम्रो नेसनल फ्ल्यागवाला झन्डा पार्क है। यस्तो बवाल देख्छ है, तपाईँहरूले नेकेड आँखाबाट देख्नुभयो भने पुरै रियल जस्तो देख्न थाल्छ कि। यो हाम्रो राष्ट्रिय झन्डाको छुट्टै पहिचान छ है गाइस, तपाईँहरूलाई थाहा छ होला। तपाईँहरू हाइकिङबाट पनि आउनु सक्नुहुन्छ, यहाँबाट तपाईँहरू बाइक लिएर पनि आउनु सक्नुहुन्छ है। दुई तिनवटा बाटोहरू छ। अनि तपाईँहरू यहाँबाट त्यो अगाडि एउटा झुप्पो छ नि, त्यहाँबाट भित्र छिरेर यहाँबाट झन्डा छिर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँहरूले एउटा त्रिशूल स्पट गर्न सक्नुहुन्छ है माथितिर। यो चाहिँ कर्नरमा राखेको लायनको स्ट्याचु है, एज you can C. झन्डा पार्कको यही बाटो हुँदै तपाईँहरू यहाँबाट माथितिर पनि अर्को ठाउँतिर पनि जान सक्नुहुन्छ है। यो बाटो पनि एकदमै राम्रो छ जानुको लागि चाहिँ।
सो गाइस, तपाईँहरूले यो नागेश्वर महादेव र झन्डा पार्कको ब्लग राम्रोसँग इन्जोय गरिदिनु भयो होला। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट डाउन गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्सनु होला। र अब सोचिरहेको छु कि अब ब्लगलाई अब नेक्स्ट लेभलसम्म लग्ने भनेर होइन, र त्यसको लागि चाहिँ म आफ्नो साइडबाट 100% एफोर्ट लगाइरहेको छु। एन्ड या, र तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु जसले पनि मलाई 720 सब्सक्राइबरसम्म सपोर्ट गर्नु भइरहेको छ। अब यसै गरी माया देखाउँदै, यसै गरी सपोर्ट देखाउँदै तपाईँहरूले मलाई 1000 सब्सक्राइबरसम्म हेल्प गर्नुपर्छ है। अब यसै गरी अब बब्बाल र बिगर फ्यामिलीहरू क्रिएट गर्नुपर्छ है आगामी दिनहरूमा। अब मलाई धेरै केही पनि बोल्नु छैन गाइस, यति नै भन्दै आजको ब्लगमा यही साइन अफ गर्न चाहन्छु। See you next time, bye bye, I love you all, चुप्पा। ल है त गाइस, छिटै भेटौँला। कस्तो ल गाइस, छिटै भेटौँला है त।